सेवा सेमना हौवा नमस्कार। यहाँ सबैजना हाम्रो फ्यामिली दुई तिन घर भएर हामी चाहिँ यहाँ शिवरात्रि मनाउँदैछौँ। यता चाहिँ भाउजू, दिदी, बहिनी, भतिजहरू, हाम्रो दिदीहरू, बहिनी
बहिनी के गर्नु?
धमाधम।
धमाधम चटपटेको लागि रेडी हुँदैछ।
सानो अझै ठुलो भन्दा त यस्तै हुन्छ नि।
प्याज काटेर रुँदै हो, ल ठिक छ। प्याज काट्ने एकजना, रुने अर्कोजना।
पहिला
सुरुमा त मैले काटेको नि त।
यहाँ हेर्नुहोस् आडीमा सानो छ आडी पनि।
हेर्नुहोस् गाइस, मैले सबै काटेको यो।
साँच्चै बिन्दो रहेछ हौ, साँच्चै बिन्दो रहेछ।
भर्खर थाहा हुँदैछ।
मिठो मिठो हुन्छ क्या। के छ?
सुप बाँच्नुपर्ने छ उनीहरूलाई के भयो?
त्यति गरौँ न त है।
त्यति भए पनि दियो भनौँ न, बिचराहरू नभएको बेला है।
हाम्रो भतिजको चटपटे चाहिँ थोरै छ यहाँ, थोरै छ होइन।
मलाई होइन, यो चुलीले गर्दा हो क्या।
सामडुङ
साम्रो मेरेको लाइट बल्यो हो।
माइजू
माइजू,
हेलो गाइसहरू, दिदी थोरै खानु।
ल यता के चटपटे, चटपटे खाँदै हुन्छ शिवरात्रीमा चटपटे र चिसो।
शिवरात्रिको
आलु चाहिँ कतिखेर हौ खाने?
आलु हामी चटपटे खाँदै आलु
म भाँडामै खाएँ ल।
चिसो खाँदैछु भाइ।
चिसो खाँदै हुन्छ हाम्रो दिदीले चाहिँ। अनि एकछिन डान्स गर्नुहुन्छ।
म भाँडामै खान्छु।
खानु त टिका।
हाम्रो शिवरात्रि चाहिँ यस्तो हुँदैछ। यो चाहिँ कोइला झिकेको, सेकुवा पोल्नको लागि कोइला।
आलु यहाँ दिदीलाई आलु दिनु न। आलु पनि खानु मान्दैन।
हाम्रो आलु चाहिँ यता यस्तो हुँदैछ।
दिदीलाई आलु खै उयो उता उता पाकिसक्छ।
यो कहिले बलिसक्छ कि मुढा। यो खानु अरे हाम्रो ठुल दाजु, ठुल दाजु चिसो खानुभएको? खानु खानु। हामी चाहिँ अहिले शिवरात्रि मनाउँदै, शिवरात्रिको राति आगो फुकेर आगो तापेर आलु पोलेर खाँदैछौँ। अनि चटपटे चिसोहरू बनाएर खाँदैछौँ, चटपटे बनाएर चिसोसँग खाँदैछौँ। अनि हाम्रो यहाँ दिदी भाउजू बहिनीहरू एकदमै रमाइलो हुनुहुन्छ। अनि हामी चाहिँ अब शिवरात्रिमा यस्तै हो, हाम्रो चाहिँ यस्तै मनाइँदैछ, आगो तापिँदैछ।
चटपटे भिडियो निस्केको है तपाईँ।
यो चाहिँ मेरो भाग आइसक्यो, अब म पनि खान्छु चटपटे।
तिम्रो युट्युबलाई नचलाइ खाऊ न छिटो।
गुटुङटुङ पारेर खाउँ है, छिटो सेलाइसक्यो चटपटे।
अनि फेरि नाच्नुपर्छ अब।
अरे नाच्नुपर्छ।
नाच्नुपर्छ अन्तिममा।
त्यो आलु कहिले खाइसक्छ? अब म पनि चटपटे खान्छु।
यस्तो थाहा पाएको भए भातमा खानु। आफू बसेको क्या ख्याप्छ त्यसरी।
आलु यहाँ पोलेको हेरौँ न आलु।
तल भर
आलु त खाने हो, लजा किन
दिनु है दिदी। दिनु है, नलजा खानु है, कि हामी त्यत्रो यत्रो चटपटे खान्छौँ।
लजाउनु अरे, तपाईँ नै सबैभन्दा ठुलो यहाँ।
अनि त
आमा पनि
मलाई पनि आलु दिनु न।
तपाईँहरूको मम्मी पो त हो त नि।
आमा छैन त,
सबै बेलामै चल्छ नि
हो नि,
हाम्रो
आमा पाल्न खाँदैछन् नि।
कुखुरा कति रमाइलो।
कोही पनि नातिन नि, एकछिन नाच्नुभन्दा पनि खानुमा व्यस्त यही नै रहेछ स्वास्थ्यलाई त।
अनि नाच्नु फेरि रमाइलो।
एकछिन नाचेपछि त गलेर। ए माइजू,
अनि पनि निन्द्रा आउँछ त।
अनु दिदी, यतैभरि लडेको छ त।
दाजु आलु तासेर लगाइदियो भने खाइन्छ, नभए त खाइँदैन।
चाखेर आउनु त।
ए।
कसले आलु कति के
छ मेरो।
ए
ए छ मेरो अनुले बिचरा म त मागिहाल्छु नि।
ए माग्नु न, मागिहाल्छ नि सबैले।
म त लजाउँदिनँ त।
त्यो कोही आएन त है? को यो खानु पो आउँछ त नि, गीत बजाए पो आउँछ त।
हामीले
अनि युट्युबमा दुईजना आएको गीत बजाउनु
अब हुन्छ गीत बजाउँदा।
कसैमा कनेक्ट गरेको?
लाउरेली दिदीलाई आलु दिनु।
ल ठुलो आलु
उस बनाइदिनु न माथि
हामी चाहिँ यसरी शिवरात्रि मनाउँदैछौँ, आलु पोलेर आगो फुकेर यता चटपटे खाई। सानो भाँडा होइन यो,
अलिक सानो भयो।
बिहान हेर नि त नि।
ज्यान हेर भन्छ। अनि आमामा भाँडा त सानो छ त,
त्यो भाइलाई मेरो आलु
चटपटे त धेर छैन नि त भाँडा।
खाइसकेको नि यत्रो भोडी।
अँ।
ल चिसो
ल छिटो खाउँ है चिसो।
मेरो नाममा हो क्या यो चाहिँ?
त्यस्तै छ, तपाईँकै नामको डिउ होला त्यो।
यो भाइको बिचरा नानीको आमा
शिवरात्रिमा पनि कहाँ डिउ खाइहिँडेको हौ छ्या। आज डिउ खाने दिन हो त दिदी?
खासै होइन हुनु त।
भाङ हो के अरे भाङ धतुरो पनि छ।
चिसो घटाउनु त अलिक
साह्रै सोझो परिएछ है हामी चाहिँ, चिसो खाएर शिवरात्रि मनाएर। थैत, हाम्रो ठुले भाइले चटपटे खाँदैछ। खानु खानु। आम्दु के खाने?
ओइ बिच बिचमा ऊ पनि खाऊँ न हौ, आलु पनि खाऊँ न, पोलेको आलु पनि त त्यति नराख्नु हौ।
सिमसन टप गर त।
घुमाउनु न, झिक्दै खाउ न।
दिदी चाहिँ आलु खाँदै हुन्छ, चटपटे नखानु हुने अरे।
आएर खा, चामा पर्छ।
चटपटे सेलायो त तिमीले।
चटपटे पनि सेलाउँछ, तातिएको थियो।
म त चिसो खाँदैछु।
पाकेन छ नि त।
मजाले डढाउन अलिक। सामडुङ बल्ल मम्मीसँग आइपुग्नु भएछ सामडुङ त। के गरेको हौ?
हाई गरिदिनु, हाई गरिदिनु, हाई गरिदिनु त। चटपटे पो खाइरहेको छ पनि।
फोन गर्ने एकछिन छोडिदिन्छु।
हजुर
खानु न तपाईँ पनि, खै त खानुहुन्न त?
खानु नि तपाईँ त, हामी त खाँदैछौँ।
हुन्छ म त खाइहाल्छु।
सेलायो, ए सेलायो, फेरि सेलायो भन्नु।
सेलायो, एकछिन तताउँदै खानुपर्छ।
त्यो तौली चाहिँ यहाँ राखिदिनु न। अब म त बस्नु मेरो बुढेसकालको ज्यान माया गर्नु परेन।
शिवरात्रि कस्तो हुँदैछ हौ? शिवरात्रिमा हामी चाहिँ सोझो सोझो खालको परियो, पुरै चिसोमा हो।
आलु पनि खाँदैन केटाकेटी। खै त तपाईँको गीत
अघि दुईजनाले बेकार दिउँसो बजाएको क्या, किन बजाउनु त?
हो, पुरै सोझो नि जस्तै क्यारे, भन्दा सोझो।
हो नि त भाइ?
हो एकदम।
म यहाँ बस्नु खान्छ।
हामीले बजाएको त चिसो बजायौँ नि।
बसौँ बसौँ।
ममता बजाउनु दिउँसो ऊ मान्छे लागिसकेछ, चिसो लागेछ।
भाइ
दही खाएको दही।
दही होइन, मै खाएको,
भाइको चाहिँ यहाँ
ए लातीले तल झर्दैन।
मै खाएको।
ए त्यहाँ पोख्यो होइन फेरि।
सेवा भन्नु नि,
भाइले चाहिँ दही खाँदैछ पुरै।
उता स्प्राइट खान्छ
शिवरात्रिमा दही हो। ल ठिक छ, हाम्रो चाहिँ आलु पनि सकियो।
अँ सकेको छैन यहाँ
ए छ,
म त थोरै खाइसकेँ।
अब के गर्नु, शिवरात्रि यस्तै छ चिसोमा।
बिउ मात्रै खान्छौँ हामी त यार।
हामी त पुरै ज्ञानी हो नि त,
पर नि हल्का।
हामी जस्तो सोझो त कोही छैन होला हौ।